सो गाइस, यहाँ देख्न सक्नुहुन्छ भ्यागुतो बाङ्गो परिराखेको छ होइन। भ्यागुतो आदि यसको पेटको मासु निस्किरहेछ होइन, बाङ्गो परिराखेको छ। अनि यसलाई चाहिँ बाइकले यस्तो झ्याममा हानिदिरहेछ, झन्डै झन्डै सिद्धि। अनि by the way, welcome back to the channel and new vlog। अनि आज चाहिँ धेरै दिनपछि गौरव भाइ छ साथमा, देखिन्छ कि देखिँदैन आफै हेर है गौरव भाइ क्यामेरामा चाहिँ।
देखिन्छ, म त देखिहाल्छु, किन नदेखिनु? म यति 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 गोरो छु नि दाइ, यति गोरो।
देखिन्छ? ए धन्न। गोरोवाला कुरा नै छैन नि, फ्रेममा आउनु पऱ्यो नि त। अनि त्यही हो, मैले धेरै दिनपछि यसरी बाहिरको भ्लग बनाइराखेको छु, किनकि म हिँड्न नि धेरै दिनपछि हिँडेको, सायद 10-15 दिन भएर थियो होला।
18 दिन हौ दाइ कहाँ।
18 दिन त भएको थिएन, म अलि पछिसम्म त हिँड्दै थिएँ। जस मलाई ज्वरो आएदेखि म बाहिर निस्केकै छुइनँ। अनि साइडतिर नि भ्लग बनाएको छैन। हिजो चाहिँ मैले साइडमा नि भ्लग बनाएर थिएँ, लास्टमा भ्लग नै कसरी डिलिट भयो भन्ने कुरो थाहा छैन। त्यही भएर नै हिजोको भ्लग मैले इन्ट्रो नदिकन डाइरेक्ट आधीबाट सुरु गरेको थिएँ होइन।
यता देखाउनु नि दाइ, पावर देखाइरहेको छु।
ए बिचरा बिचरा भाइले एक दिनदेखि यस्तो काम गरिराखेको रहेछ, मैले अहिले भर्खर भिडियो बनाउँदैछु होइन। हामी उयो
गाई सिक्स प्याक पनि छ त देखाउनु हुँदैन फेरि के अरे हेरे भिडियो हेरेर तपाईँहरूको छोरी कसै कुनै ठुलो मान्छे बुढो मान्छेले हेरेछ नि त्यही सब साइडमा तपाईँको
हामी एस भन न।
14 वर्षको छोरी सिक्स प्याक देखाएर ढलेर बिहोस भयो भने त छैन त गाइस। ढल्यो भने त फेरि तपाईँले गौरवको सिक्स प्याक देखाएर ढल्यो भने त मलाई केस हानिदिनु होला नि।
हेर्न के यस्तो तिम्रै छँदैछ नि
टक्क गाइस हेर्नु मेरो कपाल चाहिँ कस्तो लाग्दैछ, कमेन्ट पनि गर्नु।
आधी फिटवाला। तर यार मेरो कपाल यत्रो छ, तर मैले काटेको छैन, काट्न नै मन छैन।
टक्क मैले टेपर फिट काटेछु गाइस, मैले टेपर फिट काटेछु, कस्तो देखिँदैछ मलाई भन्नुहोस्। पहिलेको भन्दा त खतरा देखिरहेछ
हेर्न आफ्नो तारिफ गरेको छि देखिरहेको छ।
गाइस। आज section A, section B, section D, section सीलाई ऊ खेलायो एउटाले चाहिँ मलाई रिस उठायो एउटा अपोनेन्ट क्याप्टेनले, त्यसको टिमको सब विकेट लिए, त्यसको टिमले यस्तो छक्का हानेको सिधै फुलटस बल दिन्छ है गाइस, सिधै उडाइदियो बाउन्ड्री पार क्या गाइस। मैले जिताएँ 200 रन, 200 रनको टार्गेट होइन कति
वाह, दिने भनेर सोचेको थियौँ हामीले अस्ति रोहित पौडेलले सोचे जस्तो।
ए होइन हामी सोचे होइन, हाम्रो सुरुमा थिएन क्या, हाम्रो सुरुमा ब्याटिङ थिएन, हामी लास्टमा होइन उनीहरू 200 ठ्याक्क 200 रनकै दिए क्या, उनीहरू टुकटुक खेलेर भयो भने क्या होइन, 50 ओभर जतिकै खेलायो नि त, अनि टुकटुक खेलेर भए पनि 200 रन
बिचराले 250को टार्गेट भने 150को दिरहेको। ना टुकटुक नभन यार, नेपालको भन्दा त राम्रै खेलेछ।
200 रन पुऱ्यायो भने दाइ। अनि टक्क ओपनिङमा आएँ म होइन, अनि म अनि मेरो सेक्सन बीको एउटा साथी थियो त्यो आएको होइन, टक्क सेक्सन बीको साथी चाहिँ होइन 10 रन बनाएर आउट भयो नि त, म टक्क बाउन्ड्री मात्र हानिरहेको थिएँ होइन, 50 पुरा अरे 17 बलमा 50 पुरा।
या वाह रे वाह, भनेपछि नेपालको टिममा ढुक्क पर्छ भाइ।
अनि 17 दाइ अनि के अरे कति दाइ दाइ 45 बलमा क्या होइन, रोहित शर्माकै जर्सी नम्बरमा होइन सेन्चुरी पुरा क्या।
छोडिदेऊ, मसँग हिँड्न छोडिदेऊ, फेरि पनौती लागेर नपर्ला। वाह रे वाह,
अनि सेन्चुरी पुरा भएपछि अरू त केही होइन। आइसिसी म रोहित शर्मा हो क्या, म जुन म्याचमा क्याप्टेन बन्छु नि त्यो म्याच कहिले हार्दिनँ क्या गाइस।
तर क्याप्टेन चाहिँ हतपत भन्न पाउँदिनँ,
दाइ सुन, म रोहित शर्माको फ्यान हो नि दाइ, मलाई होइन अरू फुलटस दियो भने उड्छ होइन दाइ, अनि अरू वाइड यर्कर दियो भने हान्छु होइन। जब मलाई के बाउन्सर दिन्छ नि दाइ, के भुत चढ्छ बाउन्सर दिने बित्तिकै दाइ, त्यो बललाई मलाई कस्तो रिस उठ्छ, त्यो बलरलाई 6 बलमा 6 छक्का पिट्न मन लाग्छ क्या।
तर हान्न चाहिँ सक्दिनँ हो।
के 3 बलमा छक्का हान्न सक्छु अनि 2 चौका हान्न सक्छु, लास्ट बल डटै गइहाल्छ। एउटा चौका हान्नु त के 3 बल छक्का 3 बल चौका हुन्छ नि
सो गाइस, कुराकानी त्यस्तै यस्तै हो होइन।
गाइस। म
गौरव भाइले यत्रो यत्रो प्रगति गरेछ, मैले चाहिँ क्रिकेट नखेलेको नि धेरै भयो। मैले हिजो कि कताको भ्लगमा नै भनिरहेको छु। अनि अब सायद उतै गाउँ गएपछि, स्कुल गएपछि अनि सायद स्कुलमा सरहरूसँग खेलिन्छ होला। ब्याट बल त थियो सरहरूसँग, अझै पनि छ होला होइन। सर कमेन्ट गर्नु है त, छ कि छैन, मेरो भिडियो हेर्नुहुन्छ भन्ने मलाई 100मा 100% विश्वास लागिरहेको छ। अनि अस्ति हामी यहाँबाट माथितिर गइरहेको थियौँ क्या, पानी पर्न थालेर उयो छ नि यो स्कुलको पछाडिपट्टिबाट हामी गइरहेको थियौँ। अनि त्यसपछि फेरि कता गयौँ गयौँ भन्ने नै थाहा भएन, पानी परेको
को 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 तपाईँ र
म, ठुलो मम्मी, दिदीहरू धेरैजना थियौँ हामी त्यो दिन, 7, 8, 9 जना थियौँ होला।
को आमा पनि हुन्छ,
आमा चाहिँ हुनुहुन्न थियो, आमा बिरामी भएर हिँड्नुहुन्न थियो, मलाई ज्वरो आउनुभन्दा अगाडिको कुरा हो।
ठुलो मम्मी अनि ए अनि सुन्नु
अनि त्यस्तै उस्तै हो कुराकानी। यहाँनिर अघि भ्यागुतालाई बाइकले हानिरहेको थियो, अहिले फेरि हामीले हानिन्छ जस्तो लाग्दैछ। त्यही भएर यस्तो अगाडि बाटो देखाएर नि, ओइ हामी कुन बाटो आइयो यार।
थारू चोकको बाटो। ल गाइस म एउटा कुरा भन्न जाँदैछु गाइस, अब चाहिँ म होइन टक्क 15 वर्ष पुग्ने बित्तिकै आइपिएल, ठ्याक्क 15 वर्ष पुग्ने बित्तिकै एनपिएलमा डेब्यू गर्छु।
तर भन भन,
एनपिएलमा
पत्याउँछस् नपत्या है, भन्छ त।
एनपिएलको लागि हेर्छ नि दाइ।
या।
टक्क त नेम दिन्छु होइन, टक्क अनि के अरे मेरो त सिक्सेसहरू हुन्छ नि दाइ, त्यो गनिन्छ।
अनि त्यसपछि सिलेक्ट।
अनि टक्क अनि विराटनगर किङ्समा लिनु भएर क्या दाइ। अनि त्यसरी त नेपाललाई दाइ कतिवटा क्याप्टेन्सीमा आइसिसी ट्रफी जिताउँछु मलाई थाहा छ नि
वारे वाह, त्यस्तो कुरा ठिकै हो भाइ। पछिको सोच्दा सोच्दै अहिले यहाँ अगाडि सर्प रहेछ भने चाहिँ सिद्धिन्छ।
दाइ। म सर्प रहेछ नि त दाइ यहाँ म यहाँदेखि ननस्टप कुद्छु होइन दाइ घर
सर्प रहेछ भने त म म्यान अफ the म्याचको ट्रफी सम्झेर उछालिहाल्छु नि त्यसलाई।
कहाँ दाइ। म त चप्पल खोल्छु होइन दाइ, कुदिहाल्छु, यस्तो कुद्छु नि दाइ, यस्तो कुद्छु 10 सेकेन्डमा घर पुगिदिन्छु।
रनिङ बिट्विन the wicket हो त्यस्तो स्पिडमा।
अँ दाइ।
ल हामी टोटल 6 मिनट हिँड्यौँ कि मैले बिचमा एउटा कट लगाएँ भिडियोमा।
किन
6 मिनट होइन 7 मिनट हुँदैछ त भर्खर।
ए हामी अनि तपाईँले अनि ठ्याक्कै त्यहाँ भ्यागुतादेखि बनाउनु थालेको होइन त।
तर होला पनि 6 मिनट मात्र कि। सो गाइस अहिले चाहिँ 11 बजिसक्यो होइन। अनि बाहिरतिर चाहिँ मस्तसँगले पानी परिरहेछ, तपाईँहरूले साउन्ड सुन्न नै सक्नुहुनेछ होइन। बाहिरतिर बजिराखेको छ भने साउन्ड सुनि नै हाल्नुभयो। अनि मैले चाहिँ ओछ्यान झुलहरू पनि मिलाइसकेँ, तन्ना चाहिँ छैन, धुनलाई झिकेको छ, भोलि बिहान धुन्छु म। अरू लुगा पनि धुन आएको थियो। अनि यहाँ छ ल्यापटप। अनि आज चाहिँ मस्तसँगले गीत सुन्दै सुत्छु होइन, हेडफोन लगाएर मस्तसँगले ल्यापटपमा गीत बजाएर गीत सुन्दै सुन्दै सुत्छु। अनि त्यही हो, भिडियो एडिट गर्दिनँ। अहिलेसम्म फोन चार्ज गरेको थियो, 70% चाहिँ भएछ चार्ज, तर पनि म भिडियो चाहिँ एडिट गर्दिनँ। अनि गौरव भाइसँग आज चाहिँ एकछिन हिँड्न पनि गएको थिएँ होइन, धेरै दिनपछि। अनि भ्लग पनि बनाएको छ, त्यो पनि हेर्न सक्नुहुनेछ तपाईँहरूले। अनि एकछिन हिँड्न गएको थिएँ, अनि आएपछि अनि पानी पऱ्यो क्या। आएपछि भन्दा नि आइपुग्न लाग्दाखेरिदेखि पानी पर्न थालेको अलिअलि। अनि यहाँ आइपुगेपछि चाहिँ मजाले पानी पऱ्यो। अनि टाइम चाहिँ 11 बजिसक्यो। अनि म चाहिँ अझै पनि सुतेको छुइनँ होइन। अहिले पनि मस्तसँगले झुलहरू केही नै नमिलाइकन त्यत्तिकै सुतेको, मच्छर नै त्यस्तो साह्रो आएन आज। अनि मस्तसँगले सुतिराखेको थिएँ। अनि अब चाहिँ झुल मिलाउनु पऱ्यो भनेर उठेर झुल मिलाएर अनि अब सुत्न लागेको। अनि त्यो अब पहिला पानी खान्छु होइन, पानी ल्याउन बिर्सेछु, समस्या भनेको त्यही भयो, त्यो भएर यही पानी खानुपर्ने स्थिति आइसक्यो। शङ्का तिमीलाई लाग्छ मन आऊ हेर छानी गाजलु ती आँखा तिमी आँखा बिचमा। सो त्यही हो, त्यस्तै उस्तै हो कुराकानी। अनि दिउँसोको भ्लग बनाइनँ होइन, मैले अघिकै भ्लगमा समस्या बताइसकेँ आज भ्लग किन बनाइनँ भनेर। अनि कोठाको नि माथि माथि सफा गर्नुपर्ने बेला भइसकेको छ होइन। भुइँ त सफा गरिराखेको छु, माथि चाहिँ अस्ति गरेदेखि गरेकै थिएन, माथि अलिअलि जालो हान्न थालेछ। अनि त्यही हो, भ्यागुतो अघि देखिहाल्नु भयो होइन, कसरी पछारिदिँदा थियो। मैले गौरव भाइलाई भन्दै थिएँ क्या, बाइक आयो होइन उताबाट, अनि त्यो बिचमा थियो, अनि यसलाई उडाइदिन्छ भनेको नभन्दै आएर उडाइ नै दियो। तर मरेको चाहिँ थिएन, तर त्यस्तो घाइते भएको सायद नबाच्ला पनि। अनि त्यही हो कुराकानी होइन। अब चाहिँ म सुत्छु। अनि भिडियो एडिट चाहिँ अब भोलि दिउँसोतिर गर्छु, अनि भोलि दिउँसोतिर नै अपलोड गर्छु। अनि त्यही हो, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला, च्यानलमा च्यानल सब्सक्राइब गरिदिनु होला। भेटौँ अर्को भ्लगमा। अहिले चाहिँ मलाई लास्ट टाइम निन्द्रा नै लागिराखेको छ, अनि गीत सुनेर म चाहिँ सुत्छु होइन। अलिकति बडीमा पनि समस्या छ क्या, आज त झन् खाना खाँदा पनि कस्तो भइराखेको थियो होइन। अनि त्यही भएर मैले अचार पनि खाएको, अचार नै कागतीको अचार पनि खाएँ होइन। तर त्यो चाहिँ अलिअलि तितो तितो खालको थियो, तर दामी थियो। कागतीको अचार पनि खाएँ, दुईचोटि खाएँ कागतीको अचार त झन्। अनि मुलाको अचार पनि खाएँ। अनि आज चाहिँ रोटी र के को सब्जी थियो भन्दाखेरि भिन्डीको थियो। तर पनि भिन्डीको भएर चाहिँ अलिकति खाइयो होइन, नत्र भने स्वाद उस्तै क्या कस्तो। मलाई दाल र तिते करेला भनेपछि दामी लाग्ने थियो, तर बिहान ठुलो मम्मीले त्यही पकाउनु भएको थियो, मलाई त्यही मन परेन र अनि मैले छोडेर गएको थिएँ। अस्ति ज्वरो आएदेखि के भयो होइन, केही खानेकुरा नै खान मन लाग्दैन क्या, जे पनि नमिठो मात्र लाग्छ होइन। चटपटे खान मन लागिरहेको थियो, फेरि पछि त्यही पनि खान चाहिँ खाइनँ होइन चटपटे, किनकि पसल यतातिर पाइँदैन त्यस्तो साह्रो चटपटे, यहीँ बनाएर खान त हुन्थ्यो। मुरै त थियो, अरू सामान चाहिँ छैन।
अनि केही पनि क्या हुन्छ नि, केही पनि खानै मन लाग्दैन, कस्तो गनाइहाल्छ होइन। मलाई के नगनाएको ठिक लागेको भनेको दही र मोही मात्र, त्यति चाहिँ गनाउँदैन। बाँकी भनेको जे चिज पनि गनाइराखेको हुन्छ, भात तरकारीदेखि लिएर सबै क्या सबै। अब मासु खानु हो भने चाहिँ केही हुँदैन थियो होला, तर अब त पैसै सकियो होइन। गोजीमा 40 रुपियाँ छ, अब त पैसा नि सकियो। त्यो पनि मासु नि त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई, के भएको होइन। अनि त्यही हो कुराकानी। अब चाहिँ धेरै बोलिसक्यो, त्यही भएर लाइट अफ गरेर सुत्नुपर्छ। अनि भिडियो चाहिँ अब भोलि नै एडिट गर्छु। अहिलेको लागि यति नै। अब चाहिँ म लाइट अफ गरेर अनि ऱ्याम्म गएर ओछ्यानमा सुत्छु।